सरकारको काम कारवाहीमा निगरानी गर्न भन्दै कांग्रेसले छाया सरकार बनाएको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवाले संसदीय दलको विधानको धारा ९ को उपधारा ५ क बमोजिम छाया सरकार गठन गर्नुभएको थियो। कांग्रेसको संसदीय दलका विधानले मन्त्रालयको काम निगरानी गर्ने गरी समन्वयन समिति बनाउने व्यवस्था छ। कानूनमा संयोजक मात्र तोकेको छ भने रक्षा र वनमा एक एक जना संयोजक र एक एक जना सदस्य तोकेको छ। यस्तै अन्य मन्त्रालय हेर्ने समितिमा एक संयोजक सहित 3 सदस्य बनाएको छ। ऊर्जा समितिमा ज्ञानेन्द्रबहादुर कार्की, परराष्ट्रमा नारायण खड्का, अर्थमा मिनेन्द्र रिजाल, गृहमा दिलेन्द्रप्रसाद बडू संयोजक तोकिएका छन्। शहरी विकासमा उमाकान्त चौधरी, खेलकुदमा किशोर सिंह राठौर, उद्योगमा मीन विश्वकर्मा, शिक्षामा गगन थापा, खानेपानीमा सुजता परियार, स्वास्थ्यमा पार्वती डीसी चौधरी, पर्यटनमा देवेन्द्र कडेल, श्रममा डिला सङ्ग्रौला, संचार समितिको संयोजकत्वमा बहादुर सिंह लामा तोकिएका छन्। भूमि सुधारमा लक्ष्मी परियार, संघीय मामिलामा अतरहन्द कमाल मुसलमान, कृषिमा पद्मनारायण चौधरी, महिलामा उमा रेग्मी, रक्षामा भीमसेन दास प्रधान, भौतिक पूर्वाधारमा सञ्जय कुमार गौतम, वनमा राजेन्द्र केसी, कानून मन्त्रालयको समितिको संयोजकमा राधेश्याम अधिकारी तोकिएका छन्।